Hello guys, welcome to back my another video. तपाईलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म कोलपुर जान लागेको छु। कोलपुरमा सिमी लिएर। सो सिमी चाहिँ हाम्रो आन्टीलाई पठाउनु पर्ने छ दाङ। सो गाडी त्यहाँ के के भन्नुहुन्छ थाहा छैन, तर कस्तो हुन्छ भनेर मैले अहिले नै भिडियो बनाइसकेको छु। गएर हेरौँ कस्तो हुने रहेछ। अहिले सिमीको बारी देखाउन गइरहेको छु। सिमीको बारी देख्न सक्नुहुन्छ। यो बारी लिएर म जान लागेको छु कोलपुरमा। सो के के हुन्छ म कोलपुर गएर देखाउँछु तपाईँलाई। म कोलपुर जान लागेको। सो गाइज, म घरबाट निक्लिसकेको छु, देख्न सक्नुहुन्छ तपाईँहरू भारी बोकेर। सो गाइज देख्न सक्नुहुन्छ म यो गाडीमा आएको। कहाँ पठाउने भनेर भनिसकेको छु तपाईँहरूलाई। यस नै सामान पठाउनु लागेको छु दाइ। सो गाइज यसरी यो भारीसँग अलिक झ्याउ हुन्छ, कसरी समात्ने होला, यसलाई यसरी समातिदिन्छु। अब म जान लागेको छु यानि कि कहाँ काउन्टरमा। सो देख्न सक्नुहुन्छ हाम्रो नयाँ बस पार्क यस्तो छ, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले डाइरेक्ट अब खोज्नुपर्छ कहाँ छ काउन्टर भने म पहिला फोन गर्छु, यानि कि हाम्रो कसलाई, हाम्रो आन्टीलाई फोन गर्छु। सो कहाँनिर छ, मलाई यति गाह्रो भइरहेछ कि म के भनौँ यार, यहाँ अब पहिलोचोटि भन्न नै गाह्रो हुन्छ। सो म त अब घरै जाने गाडीलाई म सोध्न गइरहेको छु त्यो स्टाफहरूलाई के हुन्छ। यो क्लाउ श्रेष्ठको त्यो ऊ छ नि ट्राफिकको सामान हो के पठाउने भनेको छ, त्यहाँ पठाउ भनेको छ, लिएर जानु न।
6जना मान्छे दाजु,
हेलो दाइ, यो सामान लिएर जानु न। उसको के क्लाउ श्रेष्ठको हो के।
एकजना यो सिटमा हुन्छ, यहाँ यो ओर्किने फर्किने हुन्छ, त्यही भएर
गाई गाह्रो
एकछिन तपाईँ चलाउनु त हुन्छ।
गाह्रो गाह्रो हो कि यो सामान पठाउनै गाह्रो गाह्रो भइरहेछ।
लमे घोरै लमे घोरै
दाइ यो क्लाउ श्रेष्ठको सामान हो कि त्यो ट्राफिक ऊ छ नि त्यहाँ के भन्छ ट्राफिक काउन्टरको। कस्तो बे सुन्दै सुन्दै सुन्दैन यार, म के गरौँ यार। म अब सुन्न गइरहेको छु है। अङ्कल त्यो गाडीको तपाईँ हो
के हो र?
त्यहाँ के अरे त्यो गाडी त्यो सामान पठाउने भने दाङको के त्यो क्लाउ श्रेष्ठको त्यो के भन्छ त्यसले तपाईँलाई सोध्ने भन्छ, तपाईँ साहु भन्छ
कहाँ भाइ हो क्या म होइन।
हो। त्यो भने मान्दैन यार, गाह्रो गाह्रो। यस्तो गाह्रो मलाई कहिले भएको थिएन यार। आज मलाई थाहै थिएन कि गाई यस्तो पनि हुन्छ भनेर। आज म अहिले पठाएर त छोड्छु, पठाएर छोड्छु, फिक्स पठाएर छोड्छु। म यहाँ राख्छु सामानलाई। जब यत्रो सामान छ यार, यत्रो सामान पठाउन कति गाह्रो हेर्न त यही हो, यही गाडी भनेकै मान्दैन त्यो गाह्रो छ। गोराइ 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 भन्छ, भनेकै मान्दैन। यता सामान पठाउन अति नै गाह्रो छ। म त आज हेरेको हेरेँ हेरेको हेरेँ, फर्स्ट टाइम यस्तो काम गरिरहेको छु। सामान पठाउने काम अगाडि अगाडि पठाएको भए त मलाई एक्सपिरियन्स हुन्थ्यो। सो एक्सपिरियन्सै छैन मायाको मलाई। यो दाइ म त ढले ढले अब गाइजहरू ढले ढले सामान आज पठाएर छोड्छु पठाउन त। मानिसक्नु भएको छ। सो धेरै अब फर्स्ट टाइम भन्दा के भन्नु बोल्नै सक्दैन कि फर्स्ट टाइम अब मैले पठाउने भएको कारणले गर्दा अब सो हल्का गाह्रो त भइहाल्छ। सो अहिले मानिसक्नु भएको छ, दाइले लिएर आफ्नो सामान हालिसक्नु भएको छ। ल अब म दाइलाई thank you भन्न गइरहेको छु। दाइ thank you. ल दाइले मानिसक्नु भएको छ। सो मैले त गाह्रो हुन्छ सोचेको थिएँ, तर सोचे जस्तो गाह्रो भएन, किनकि अबदेखि सामान पठाउन आयो भनेपछि चाहिँ मलाई एक्सपिरियन्स मिलिसकेको छ के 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 भने अलिक फर्स्ट टाइम बोल्नै गाह्रो हुने रहेछ के। गाह्रो त भइहाल्छ नि यार, फर्स्ट टाइम हो। अनि देख्न सक्नुहुन्छ, ओ my God, म त बोल्दाखेरि नि क क भनेर अड्किहाल्थेँ कि कस्तो यार, बिचमा अड्किएर हुन्छ र। काउन्टर भन्ने त बिचमा आज कस्तो ट्राफिक काउन्टर भन्न सोच्छु, ट्राफिक छ नि त्यो भनेर अड्केर तपाईँले देखिराख्नु मलाई अलि हल्का अघिको भिडियोमा। सो अब म ढिला नगरिकन गइहाल्छु आफ्नो कोठातिर। देख्न सक्नुहुन्छ मलाई पैसा पनि त्यति बाँकी छैन। सो म अहिले त्यहाँको नम्बर भुलिसकेको ल नम्बर सोधेर के सक्छ, भुलिसकेको रहेछु धन्य दिन। त्यो रायक 533 को गाडीमा मैले पठाएको छु। सो गाइस मलाई चाहिँ अलिकति पैसा थिएन कि, त्यो भएको कारणले गर्दा मैले उमेश दाईलाई ट्याक्क फोन गरेर हल्का 50 रुपियाँ हालिदिनु भनेको जाने भाडा, त्यही भएर 50 रुपियाँ हालिसक्नु भएको छ उमेश दाईले। ठ्याक्कै गरेर मलाई मेसेज पनि आइसकेको छ। सो म अब घरतिर सरासर जान्छु। गाडी जान लागिसक्यो त हो, म कहाँबाट जाने हो? यता गाडी त्यहाँ गइसक्यो, त्यो गाडी रोक्दैन होला अब। यो गाडी कहाँ जाने हो? जिगाउँ, जिगाउँमै हो। त्यो भर्खर छुट्यो कहाँ हो? ए यत्रो खाली रहेछ, म चाहिँ एकछिन रेस्ट गर्छु कि यहाँनिर रेस्ट गर्नु पर्ला कि, रेस्ट गर्नु पऱ्यो। त्यसपछि जिगाउँमा जाने मान्छे भरिएपछि जानु पर्ला। बजै कहाँ हो तपाईँको घर? घर कहाँ हो?
मेरो घर त्यहाँ चिसापानी पुग्ने
ए कहाँ जान लाग्नु हो त?
यता भर्ती आफ्नो छोरी घर।
ए भेट्न, छोरीलाई भेट्न? ए ए होइन, हामीलाई त पैसै छैन, पैसा त लगिहाल्थ्यो।
काम गर्न।
जे होस् तपाईँहरूले मिहिनेत गरिराख्नु भएको छ, मिहिनेत चाहिँ राम्रै छ तपाईँहरूको के, हामीलाई नै सेवा सुविधा हो, तर अब हामीसँग पैसा हुन्न फेरि।
बाबु के गर्ने त बाबु, घरतिर बसेर हुँदैन,
म पैसा यता लगिहाल्थेँ, म नि अहिले यहीँ पढिरहेको छु, गाह्रो छ। सो गाइस म पुगिसकेको छु मेरो जिगाउँमा। सो गाइस म चाहिँ अब सरासर हिँड्न लागेको आफ्नो घरतिर। देख्न सक्नुहुन्छ अघि गएको थिएँ यही ठाउँबाट। यो हो मेरो जिगाउँ, यानि कि म बस्ने ठाउँ। ए कुचा के गरिरहेछ? ओ कोहीसँग कुरा गरिरहेछन् गाइस। सो म फाइनली घर पुगिसकेको छु अनि अब मेरो ब्लग पनि यहीँ सकिन्छ guys. So tata bye bye. मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला, सब्सक्राइब चाहिँ गर्नु होला। यो भिडियोमा म टार्गेट राख्छु 100 भ्युज। सो गाइस 100 भ्युज चाहिँ जसरी पनि पुगाउनु होला भन्दै म भिडियो बाई बाई गर्न चाहन्छु।